Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन। Paramount Gems.
नमस्कार आदरणीय दर्शक, सबैको ध्यान स्थानीय तहको निर्वाचनतिर छ। भोलि बिहान 7 बजेदेखि मतदान हुँदैछ। देशैभरि एकैपटक निर्वाचन हुँदैछ, स्थानीय तहको निर्वाचन। र यो निर्वाचनमा नेपाली सेनाको पनि महत्त्वपूर्ण भूमिका छ र सेनाले पनि शान्ति सुरक्षा कायम गर्नको लागि र निर्वाचनलाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। हाम्रो पेजमा यतिखेर नेपाली सेनाका प्रवक्ता नारायण सुवाल हुनुहुन्छ। सुवालजी, तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु।
नमस्कार ऋषिजी।
अब नेपाली सेना परिचालित छैन जताततै देशैभरि।
नेपाली सेना यो स्थानीय निर्वाचन 2079 को एकीकृत सुरक्षा योजना जुन केन्द्रमा बनेको छ त्यसले म्यान्डेट दिए अनुसार त्यसको आधारमा नेपाली सेनालाई निश्चित जिम्मेवारीहरू प्राप्त भएको छ। त्यसको लागि 77 जिल्लामा नेपाली सेना परिचालन भएको अवस्था छ।
नेपाली सेनाको चाहिँ भूमिका के रहन्छ यो निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा? जनता जान्न चाहन्छन्, बताइदिनुहोस् त।
नेपाली सेनालाई एकीकृत सुरक्षा योजना 2079 स्थानीय निर्वाचनको जुन केन्द्रमा बनेको छ त्यसले निश्चित जिम्मेवारीहरू तोकेको छ। त्यसमा सबभन्दा पहिला मतपत्र छपाई, मतपत्रको सुरक्षा र ढुवानी गर्ने जिम्मा थियो, जुन त्यो जिम्मा हामीले पुरा गरिसकेका छौँ। त्यसपछि निर्वाचनको लागि नेपाली सेना परिचालन हुने सम्माननीय राष्ट्रपतिज्यूबाट जुन आदेश प्राप्त भयो गत चैत मसान्तमा, त्यसपछि वैशाख 1 गतेदेखि नै नेपाली सेना 77 जिल्लामा एरिया डोमिनेसन, पेट्रोलिङ, सूचना सङ्कलन, फ्ल्याग मार्च लगायतका काममा खटिसकेको अवस्था छ।
फ्रन्ट लाइनमा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी, तेस्रोमा मात्रै नेपाली सेना हो।
यसमा मतदान केन्द्र स्पेसिफिकमा नेपाल प्रहरीबाट मतदान केन्द्रको सुरक्षा र सञ्चालन हुन्छ र आउटर सेक्युरिटी बाहिरबाट सुरक्षा प्रदान गर्ने जिम्मा नेपाली सेनालाई रहेको छ। संवेदनशीलताको आधारमा जिल्ला सुरक्षा समिति र जिल्ला निर्वाचन कार्यालयको क्लोज कोअर्डिनेसनमा आवश्यकता अनुसार नेपाली सेनाले सुरक्षा प्रदान गर्ने प्रावधान रहेको छ। त्यो विगतमा पनि हामीले त्यो गर्दै आएको काम हो। विगतको अनुभवको आधारमा पनि हामीले सोही कार्य 77 जिल्लामा केन्द्रीय सुरक्षा योजनाको एकीकृत सुरक्षा योजनाको परिधिभित्र रहेर जिल्ला सुरक्षा समिति र जिल्ला निर्वाचन कार्यालयसँग क्लोज कोअर्डिनेसनमा संवेदनशीलताको आधारमा हामी तैनाथी भएर कार्य गरिरहेका छौँ।
अति संवेदनशील क्षेत्रहरू पनि छन् हाम्रो देशमा, सुरक्षाको नाताले हेर्दाखेरि, गम्भीरताले हेर्दाखेरि त्यतातिर नेपाली सेनाको भूमिका के रहन्छ?
अति संवेदनशील, संवेदनशील र सामान्य गरी तीन प्रकारको क्षेत्रहरूको निर्वाचन केन्द्रहरूको वर्गीकरण गरिएको छ। आजको अति संवेदनशील भोलि संवेदनशीलमा परिवर्तन पनि हुनसक्छ, आजको सामान्य भोलि अति संवेदनशीलमा परिवर्तन पनि हुनसक्छ। त्यसैले हरेक पहलको हरेक समयमा त्यसको सुरक्षा आकलन तिनटै सुरक्षा निकायले समष्टि रूपमा गरिरहेको हुन्छ र त्यसको आधारमा अति संवेदनशील सुरक्षामा हाम्रो सघन उपस्थिति हुन्छ र सघन उपस्थितिले सुरक्षा प्रत्याभूति गरेर निर्वाचनलाई धाँधली रहित, निष्पक्ष र निर्भयपूर्वक सम्पन्न गर्नमा हाम्रो भूमिका रहन्छ।
सबै मतदान केन्द्रमा नेपाली सेना बस्छ होइन? त्यहाँ सहभागिता हुन्छ, संलग्न हुन्छ।
एकीकृत सुरक्षा योजनाले नेपाली सेनालाई निर्दिष्ट गरेको कार्यादेश कार्य जिम्मेवारीमा बढीमा 30 मिनटभित्र नेपाली सेनालाई परिचालन गर्न बोलाएको बढीमा 30 मिनटभित्र नेपाली सेना परिचालन भइसक्नुपर्ने हामीलाई प्राप्त जिम्मेवारी हो र त्यो जिम्मेवारी पुरा गर्नको लागि हाम्रो तैनाथी सोही अनुसार रहेको छ।
सबै निर्वाचन क्षेत्रमा नेपाली सेना पुग्नुपर्छ भन्ने छैन।
कुनै पनि निर्वाचन क्षेत्र मात्रै होइन, कुनै पनि,
जस्तो मतदान केन्द्रमा, स्थानीय तहको निर्वाचन मतदान केन्द्रमा,
मैले ऋषिजी मैले यहाँलाई भने, कुनै पनि मतदान केन्द्रमा नेपाली सेना परिचालन गर्ने जिल्ला सुरक्षा समिति र निर्वाचन कार्यालयको जुन आदेश प्राप्त हुन्छ, त्यो आदेश प्राप्त भएको बढीमा 30 मिनटभित्र नेपाली सेना त्यहाँ गएर परिचालन भइसक्ने गरी हाम्रो तैनाथी, तयारी र त्यो किसिमको परिचालन योजना अनुसार अहिले जमिनमा त्यो किसिमको तैनाथी रहेको छ।
त्यसो मतपेटिकाको रक्षा गर्ने काम पनि नेपाली सेनाको हो।
जिल्ला सुरक्षा समिति र जिल्ला निर्वाचन कार्यालयले सुरक्षा व्यवस्थाको आकलन गरेर दिएको जिम्मेवारी पुरा गर्न नेपाली सेना त्यही किसिमको तयारीका साथ कटिबद्ध छ।
जस्तो नेपाली सेना भनेको नेपाली जनताको आस्थाको केन्द्र हो। यो निर्वाचन स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ, धाँधलीरहित हुन्छ भन्ने तपाईँको आकलन हो, निष्कर्ष हो। नारायणजी, तपाईँलाई के लाग्छ?
यसमा मैले यहाँलाई भने, स्थानीय निर्वाचन 2079 को एकीकृत कार्ययोजना जुन केन्द्रमा बनेको छ, त्यो अनुसार नेपाली सेनालाई प्राप्त भएको जिम्मेवारी नेपाली सेनाले प्रभावकारी ढङ्गले सम्पन्न गर्न, सफल गर्न हामीले पूर्ण तयारीका साथ तैनाथी योजना र कार्यान्वयन गरेका छौँ। त्यसको आधारमा निर्वाचन आयोगसँग जिल्ला सुरक्षा समिति, केन्द्रमा केन्द्रीय सुरक्षा समिति लगायत निर्वाचनमा खटिएका सम्पूर्ण कर्मचारी र अन्य सुरक्षा निकायहरू नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग हामी क्लोज कोअर्डिनेसनमा छौँ। निर्वाचन आयोगमा रहेको सेल, केन्द्रीय सेल, केन्द्रमा रहेको केन्द्रीय निर्वाचन सेल, त्यसै गरी जिल्लामा रहेको जिल्ला निर्वाचन सेल लगायत हरेक जिल्लामा हाम्रो उक्त सेलमा उपस्थिति छ। हरेक अवस्थाको हामीले सूक्ष्मतम ढङ्गले निगरानी गरिरहेका छौँ। आपसमा कोअर्डिनेसन र इन्फर्मेसन सेयरिङ पनि भइरहेको छ। सो आधारमा हाम्रो तैनाथी, हाम्रो कोअर्डिनेसन, हाम्रो तयारी र निर्वाचन आयोगले दिएको कार्यादेश, सरकारबाट प्राप्त भएको नेपाली सेनाको कार्यादेश अनुसार हामी जुटिरहेको र हाम्रो तयारी हेर्दा हामी यो निर्वाचनलाई सफलतापूर्वक निष्पक्ष र भयरहित ढङ्गले सम्पन्न गर्न सक्छौँ। यसमा नेपाली सेना पूर्ण रूपले कटिबद्ध छ।
कति हजार सेना परिचालित छन् यसपटकको स्थानीय तहको निर्वाचनमा देशैभरि?
अब यसमा हाम्रो मैले एउटा कुरो यहाँलाई थपौँ।
ठ्याक्कै भन्दा सङ्ख्याको कुरा गर्दाखेरि
5 स्थानमा हाम्रो हेलिकप्टरको स्ट्यान्ड बाई रहेको छ। QRT team, quick reaction team सहितको हेलिकप्टरहरू पूर्वमा इटहरी, बर्दिवास, त्यसै गरी सुर्खेत, पोखरा र काठमाडौँमा हेलिकप्टर सहित quick reaction force, quick reaction troops, हामी QRT पनि भन्छौँ त्यसलाई, त्यसको सहित तयारीमा छ।
कुन कुन स्थानमा helicopter?
र टोटल जगेडा, रिजर्भ अहिले विभिन्न झन्डै 850वटा हामीले अपरेटिङ बेसहरू, कम्पनी अपरेटिङ बेस र प्लटुन अपरेटिङ बेस खडा गरिसकेका छौँ त्यो चुनावलाई दृष्टिगत गरेर। त्यसै गरी हामीले नेपाल प्रहरीले लिइरहेको कारागार, विमानस्थल लगायत महत्त्वपूर्ण अरू संरचनाहरूको ड्युटी पनि हामीले लिएर नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई रिलिफ गरिसकेको अवस्था छ। र टोटल नेपाली सेना जगेडा, रिजर्भ, गस्ती, तैनाथी सहित 77 जिल्लामा खटिएको सङ्ख्या हेर्दा करिब 71,000को सङ्ख्यामा नेपाली सेना खटिएको अवस्था छ।
त्यसमा यो निर्वाचन सफल पार्न 71,000 नेपाली सेना खटिएका छन् देशभरि नै।
हजुर,
नेपाली सेनाको मुख्य भूमिका भनेको देशमा शान्ति सुरक्षा कायम गर्ने र देशको राष्ट्रिय अखण्डता बचाउने र देशमा जस्तो सुकै परिस्थिति होस् राष्ट्रिय अखण्डतालाई बलियो बनाउने काम त नेपाली सेनाको हो नि। नेपाली सेना निर्वाचनमा परिचालन भइरहँदाखेरि जनताले सुरक्षाको प्रत्याभूति पाउँछन्?
नेपाली सेना देश र जनताको हितको लागि, देश र जनताको रक्षाको लागि स्थापनाकालदेखि हालसम्म खटिरहेको चिज इतिहास र जनमानसमा जगजाहेर तथ्य हो। यसको आधारमा नेपाली सेना खटिएर गरेको काममा एक किसिमको चाहिँ निष्पक्षता, भयरहित वातावरण सिर्जना र हामीले गरेको जुन प्रभावकारी कार्यान्वयन पक्ष छ, सरकारबाट प्राप्त निर्देशन, निर्वाचन आयोगबाट प्राप्त निर्देशन र सम्पूर्ण कार्ययोजना र एकीकृत कार्ययोजनाले दिएको मार्गदर्शनको आधारमा हामी खटिएको अवस्थामा भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ भन्नेमा नेपाली सेना पूर्ण विश्वस्त छ र आफ्नो कार्ययोजना अन्तर्गत कार्य जिम्मेवारी पुरा गर्न नेपाली सेना सदा चाहिँ कटिबद्ध छ। विश्वस्त रहन म सबलाई आह्वान
त्यसमा जहाँ जहाँ नेपाली सेनाको उपस्थिति छ त्यहाँ उनीहरूले मतदान गर्न पाउँछ कि पाउँदैनन्? मतदानको व्यवस्था छ नि, तपाईँहरूले कसरी मिलाउनु भएको छ?
नेपाली सेना आफ्नो ड्युटी पहिलो कर्तव्य हो। ड्युटीमा नपरेको र आफ्नो सम्बन्धित निर्वाचन क्षेत्रमा जहाँ उसको चाहिँ मतदाता नामावलीमा नाम छ र उसले ड्युटीबाट रिलिफ पाएको खण्डमा मतदान गर्ने अधिकार उसको नागरिकको स्वत जुन अधिकार रहन्छ उसले त्यो प्रयोग गर्न सक्छ। बाँकी ड्युटीमा खटिएको जहाँ उसको मतदाता नामावलीमा नाम छैन उसले ड्युटीलाई पहिलो प्राथमिकता दिएर आफ्नो त्यो अधिकारलाई कुण्ठित गरेर भए पनि दिएको म्यान्डेट, दिएको जिम्मेवारी पुरा गर्न र देश र जनताको हितमा पुरा गर्न कटिबद्धै रहन्छ।
भोलि हुने स्थानीय तहको निर्वाचनमा विभिन्न ठाउँमा बमको आतङ्क त्रास पनि देखिन्छ, मुठभेडको सम्भावना पनि जताततै देखिएको छ। यस्तो अवस्थामा नेपाली सेनाले चाहिँ कस्तो किसिमको रणनीति बनाएको छ मलाई बताइदिनुहोस् त नारायण सिलवालजी।
निर्वाचनको सिलसिलामा निर्वाचनको दौडान आइपर्न सक्ने विभिन्न खतराहरूलाई मध्यनजर राखी विस्फोटक पदार्थहरू राख्ने अथवा आइडिडी राख्ने पनि सम्भावना रहन्छ। विगतको अनुभवको आधारमा नेपाली सेनाले आवश्यक तयारी गरेको छ। त्यसको लागि देशैभरि खटिने अपरेटिङ बेसहरूमा company operating base, platoon operating base लगायत तैनाथ रहेका ठाउँहरूमा अहिलेसम्म 653वटा बम डिस्पोजल टोली खटिसकेको अवस्था छ। नेपालका 77 जिल्लामा भने 251 बम डिस्पोजल टोली जसले आइडिडी निष्क्रिय गर्ने काम गर्छ तिनीहरू स्ट्यान्ड बाईको रूपमा रहेको छ। यस अर्थमा कुनै पनि विस्फोटक पदार्थबाट सिर्जना हुन सक्ने आतङ्क को अवस्थालाई निस्तेज पार्नको लागि नेपाली सेनाले पूर्ण तयारी गरेको छ। बम डिस्पोजल टोली 77 जिल्लामा प्रचुर मात्रामा पर्याप्त सङ्ख्यामा तैनाथ भएको अवस्था छ।
Thank you so much Narayan सिलवालजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी।
Thank you so much. नमस्कार।
Thank you.
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन। Paramount Gems.